पूर्व प्रधानमन्त्री तथा ए माओवादीका नेता डाक्टर बाबुराम भट्टराई नयाँ संविधान 2072 लागू गर्दा त्यति हर्ष र खुसी देखिएनन्। साथै अहिले दीपावली मनाउने पक्षमा पनि थिएनन्। नेता बाबुराम भट्टराईको पछिल्लो अप्रसन्नताबारे धेरै टिक्का टिप्पणी चलिरहेको छ। के बाबुराम भट्टराई नयाँ शक्ति र पार्टी खोल्न खोजेका हुन् त? के पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम बीच विचारको कुरा नमिलेर हो त? कि बाबुरामलाई ए माओवादीका अध्यक्ष हुन चाहेको तर प्रचण्डले नछोडेर हो?
एउटा दीपावली गर्न लागेको अवस्था आउँछ र अहिले नै बढी हामीले नाचगान गर्नुभन्दा पनि यसलाई सकारात्मक ढङ्गले लिँदै हाम्रा देशका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग र समर्थन जुटाएर सबैको खुसियाली आउने ढङ्गले लानुपर्छ भन्ने मान्यता राख्छु। त्यसले म मूल रूपमा खुसी छु, तर आंशिक रूपमा चाहिँ अझै नै नाचगान गर्ने बेला चाहिँ भइसकेको छैन भन्ने मेरो धारणा।
पुष्पकमल दाहाल प्रचण्डले बाबुरामको बारेमा घुमौरो तरिकाले हिजो बीबीसीको अन्तर्वार्तामा बाबुराम एकदमै जटिल मान्छे हुन् र उनलाई 30 वर्षदेखि झेलिरहेको कुरा भने, जुन सुन्दा लाग्छ कि बाबुराम र प्रचण्डबीच खासै कुरा मिलेको छैन नयाँ संविधानको विषयमा। प्रचण्डले आफै भनेका छन् कि बाबुरामले नयाँ शक्तिको कुरा धेरै पहिलेदेखि गरिरहेका थिए। प्रचण्डले भन्छन् 30 वर्षदेखि बाबुरामलाई झेलिरहेका छन् र अर्को कोही आफू जति नजिक भएर बाबुरामसँग एक वर्ष बसेको हेर्न मन लागेको इच्छा पनि व्यक्त गरे। उनको घुमौरो तरिकाले बाबुराम भट्टराईलाई आफूले जति अरूले झेल्न गाह्रो छ र उनले 30 वर्षदेखि झेलिरहेको र यदि बाबुरामले अर्को नयाँ शक्ति र पार्टी खोले बाबुरामलाई भलो नहुने कुरा व्यक्त गरे। बाबुराम भट्टराईले नयाँ शक्ति खोल्ने कुरा पनि संविधान जारी हुँदा व्यक्त गरेका छन्।
एउटा दीपावली गर्न लागेको अवस्था आउँछ र अहिले नै बढी हामीले नाचगान गर्नुभन्दा पनि यसलाई सकारात्मक ढङ्गले लिँदै हाम्रा देशका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग र समर्थन जुटाएर सबैको खुसियाली आउने ढङ्गले लानुपर्छ भन्ने मान्यता राख्छु। त्यसले म मूल रूपमा खुसी छु, तर आंशिक रूपमा चाहिँ अझै नै नाचगान गर्ने बेला चाहिँ भइसकेको छैन भन्ने मेरो धारणा।
के साँच्चै अब बाबुराम भट्टराई र प्रचण्ड बीच राम्रो सम्बन्ध छैन र छुट्टिन लागेका नै हुन् त? पूर्व प्रधानमन्त्री तथा ए माओवादीका नेता डाक्टर बाबुराम भट्टराई नयाँ संविधान 2072 लागू गर्दा त्यति हर्ष र खुसी देखिएनन्। साथै अहिले दीपावली मनाउने पक्षमा पनि थिएनन्। नेता बाबुराम भट्टराईको पछिल्लो अप्रसन्नताबारे धेरै टिक्का टिप्पणी चलिरहेको छ। के बाबुराम भट्टराई नयाँ शक्ति र पार्टी खोल्न खोजेका हुन् त? के पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम बीच विचारको कुरा नमिलेर हो त? कि बाबुरामलाई ए माओवादीका अध्यक्ष हुन चाहेको तर प्रचण्डले नछोडेर हो?
एउटा दीपावली गर्न लागेको अवस्था आउँछ र अहिले नै बढी हामीले नाचगान गर्नुभन्दा पनि यसलाई सकारात्मक ढङ्गले लिँदै हाम्रा देशका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग र समर्थन जुटाएर सबैको खुसियाली आउने ढङ्गले
खोले बाबुरामलाई भलो नहुने कुरा व्यक्त गरे। बाबुराम भट्टराईले नयाँ शक्ति खोल्ने कुरा पनि संविधान जारी हुँदा व्यक्त गरेका छन्।
एउटा दीपावली गर्न लागेको अवस्था आउँछ र अहिले नै बढी हामीले नाचगान गर्नुभन्दा पनि यसलाई सकारात्मक ढङ्गले लिँदै हाम्रा देशका सबै दाजुभाइ दिदीबहिनीहरूको सहयोग र समर्थन जुटाएर सबैको खुसियाली आउने ढङ्गले लानुपर्छ भन्ने मान्यता राख्छु। त्यसले म मूल रूपमा खुसी छु, तर आंशिक
प्रचण्डले आफै भनेका छन् कि बाबुरामले नयाँ शक्तिको कुरा धेरै पहिलेदेखि गरिरहेका थिए। प्रचण्डले भन्छन् 30 वर्षदेखि बाबुरामलाई झेलिरहेका छन् र अर्को कोही आफू जति नजिक भएर बाबुरामसँग एक वर्ष बसेको हेर्न मन लागेको इच्छा पनि व्यक्त गरे। उनको घुमौरो तरिकाले बाबुराम भट्टराईलाई आफूले जति अरूले झेल्न गाह्रो छ र उनले 30 वर्षदेखि झेलिरहेको र यदि बाबुरामले अर्को नयाँ शक्ति र पार्टी
लानुपर्छ भन्ने मान्यता राख्छु। त्यसले म मूल रूपमा खुसी छु, तर आंशिक रूपमा चाहिँ अझै नै नाचगान गर्ने बेला चाहिँ भइसकेको छैन भन्ने मेरो धारणा।
पुष्पकमल दाहाल प्रचण्डले बाबुरामको बारेमा घुमौरो तरिकाले हिजो बीबीसीको अन्तर्वार्तामा बाबुराम एकदमै जटिल मान्छे हुन् र उनलाई 30 वर्षदेखि झेलिरहेको कुरा भने, जुन सुन्दा लाग्छ कि बाबुराम र प्रचण्डबीच खासै कुरा मिलेको छैन नयाँ संविधानको विषयमा।